पोखराको सडक छेउमै रहेका विद्युतको पोलभरिका छरपष्ट तारहरूले पोखराको सुन्दरतालाई त कुरूप बनाएको नै छ। यसले आम नागरिकको जीवज्यानको सुरक्षामा पनि चुनौती थपेको छ। पोखरा 6 गौरीघाटमा गत असोज 1 गते आफ्नै घर आँगनमा लत्रिएको इन्टरनेट तार व्यवस्थापन गर्न खोज्दा 63 वर्षीय घरधनी खेमबहादुर पौडेल मङ्गलको शरीरमा करेन्ट प्रवाह भयो र उनको हात, पेट, छाती र घाँटीको भाग जल्न पुग्यो। तुरुन्तै उद्धार गरी मणिपाल शिक्षण अस्पताल पुर्याएर उपचार गर्दै गर्दा असोज 9 गते उहाँको दुःखद निधन भयो।
रे यो भयो, यो यसमा पनि छोयो रे, यो करेन्ट यो पुग्यो यसमा पुग्यो, यो तारले यहाँ छोएर करेन्ट हुइसक्यो अरे, हरी ल्याएर तार फालेर चाहिँ
100 मिटर चाहिँ तार डढेको र बिजुली अफिस बोलाउँदा पनि नआइदिएको।
त्यत्रो गर्दा पनि
मान्छेको त एकदम ठुलो
फाइबर भनेको एनटिसीको फाइबर हो।
उनको अब त्यही त हामीले यो तार हो, अब तार
यही तार हो, यही तार हो,
मान्छे खाने तार यही।
मान्छे तार यही हो।
यो तार हो फाइबर, योलाई भन्छ कि यसैले त नि।
फाइबर त होइन, हाम्रो नेट चल्ने यस्तो के यहाँ सानो मसिनो हुन्छ, रौँ जस्तो हुन्छ, जुन हाम्रो इन्टरनेट आउने मसिनो तार हुन्छ कि एउटा कपालको रौँ जस्तो।
अनि
अनि यो तार
यही तार तर्काउँदाखेरि लगाएको।
यसैबाट यो तार यो डढेर यही तारबाटै पछि प्रहरीले काटेर लग्छ तार चाहिँ 50-100 मिटर प्रहरीले लग्छ।
फाल्दाखेरि यस्तो हुन्छ, यो इन्टरनेटको तार हो, जसले नै हाल्छ नि, तपाईँ हामीले पनि यसरी निकालेर बाहिर फालिदिन्छौँ नि। यही डढाएर रहेछ, डढेपछि त अनि सर्लगै पारिहाल्यो। ए त अझ डढेको तार धेरै छैन यहाँ।
होइन, यहाँको युवाहरू आकर्षित गरेर यो तार काट्ने कुरो भएको थियो, तर हामीले मूर्ख काम नगरेको किसिमलाई नत्र यो सबै तार काटिसक्थ्यो।
नेपाल विद्युत प्राधिकरण र इन्टरनेट सेवा प्रदायक कम्पनीको लापरवाहीका कारण आफ्नो अभिभावक गुमाउनु परेको भन्दै परिवार र पोखरास्थित विभिन्न सङ्घ संस्थाहरूले घटनास्थलमै पत्रकार भेटघाट कार्यक्रम गरेर उचित क्षतिपूर्तिसहित लापरवाहीको छानबिन गरी दोषी रहेको इन्टरनेट कम्पनी र विद्युत प्राधिकरणका जिम्मेवार व्यक्तिलाई कारबाहीको माग गरेका छन्।
2081 असोज 1 गते दिउँसो 12:40 को समयमा एउटा एकदम दुखद घटना यहाँ घटेको छ। वास्तवमा के थियो भने यो बिजुलीका पोलहरूमा रहेका विभिन्न तारहरू जुन लथालिङ्ग रूपमा रहेका छन्, लामो समयदेखि पोखराभरि नै यिनीहरू चाहिँ जल्ने बल्ने भइरहेको थियो। हामीले देखेका छौँ महेन्द्र पुलको 2-3 ठाउँमा पहिला पनि यस्तो भएको, हल्लनी चोकमा पनि यस्तो भइराख्यो। यो हुँदाहुँदै अदालत अगाडि, त्यसै नगर विकास समितिको हल के अरे अगाडि पनि यो तारहरू जले। जल्दाखेरि सम्बन्धित निकायको ध्यान पुग्न नसकिरहेको अवस्थामा र यो 2081 असोज 1 गते दिउँसो 12:40 को समयमा यहाँ हाम्रो चाहिँ दाई खेमबहादुर पौडेलज्यू उहाँको घरभित्र जुन यो तार चुँडिएर खसेको र त्यो समात्ने क्रममा उहाँको चाहिँ देहान्त भएको छ। त्यो तारलाई व्यवस्थापन गर्ने क्रममा जलेर देहान्त भएको छ। यस कारणले गर्दा आज हामीले यसैको लागि यहाँहरू सबैलाई हामीले दुःख दिएका छौँ।
ज्यान गुमाएका खेमबहादुर पौडेलका भाइ भरतबहादुर पौडेलले विद्युत प्राधिकरण र इन्टरनेट सेवा प्रदायक संस्थाको लापरवाहीका कारण आफूहरूले अभिभावक गुमाउनु परेको पीडा सुनाउनुभयो। उहाँले आहतमा रहेका परिवारलाई उचित क्षतिपूर्ति दिन र आइन्दा यस्ता घटना दोहोरिन नदिन तारको उचित व्यवस्थापन गर्न सम्बन्धित निकायलाई आग्रह गर्नुभयो।
घटना घट्न गयो, जुन अकल्पनीय दुःखद घटना गएर हाम्रो श्रद्धेय दाईको चाहिँ स्वर्गारोहण भएको छ। र यस सम्बन्धी चाहिँ हामी पीडित परिवारको तर्फबाट चाहिँ एउटा प्रेस विज्ञप्ति यहाँहरू सबैलाई बोलाएर प्रेस विज्ञप्ति चाहिँ हामीले एउटा बनाएर गइरहेछौँ। यसमा चाहिँ म सर पढ्न चाहन्छु। मिति 2081 असोज 1 गते दिउँसो 12:40 बजेको समयमा पोखरा महानगरपालिका वडा नम्बर 6 स्थित गौरीघाट मार्गको सडक नम्बर 8 का स्थानीय खेमबहादुर पौडेल र उहाँको यहाँ बोलाउने नाम प्रायः मङ्गलबहादुर पौडेल भनिन्छ र घर अगाडिबाट विस्तारित इन्टरनेटको तार चुँडिएर घरको आँगनमा लत्रेको तारमा विद्युत सर्ट भई करेन्ट लाग्दा घर धनी खेमबहादुर अथवा मङ्गलबहादुर पौडेलको शरीरको घाँटी, पेट, खुट्टा, हात जल्न गई नेपाल मणिपाल अस्पताल फुलबारीमा उपचार हुँदाहुँदै 9 दिनमा असामयिक तथा पीडादायक निधन हुन पुगेकोमा हामी स्तब्ध हुन पुगेका छौँ। पोखराको सडकहरूभरि पोलहरूमा लत्रेका तारहरूको जालोका कारण कैयौँ पटक आग लागेका घटनाहरू घटिसकेका छन्। यस्तो अवस्थामा सम्बन्धित जिम्मेवारी निकायहरूलाई पटक पटक ध्यानाकर्षण गराउँदा गराउँदै पनि सुनवाई नभएको परिप्रेक्ष्यमा आज आएर नागरिकको ज्यान जानु ज्यादै दुःख लाग्दो बनेको छ। यस अवस्थामा आउनमा जिम्मेवार देखिएका नेपाल विद्युत प्राधिकरण र इन्टरनेट केबल प्रदायक कम्पनीहरूसँग उचित क्षतिपूर्तिको माग गर्दै भविष्यमा पर्ने यस्ता दुर्घटना पुनः दोहोरिन नदिन लतालिङ्ग रूपमा रहेका तारहरूको यथाशीघ्र सुरक्षित व्यवस्थापन गर्न जोरदार माग गर्दछौँ।
पीडित परिवारको तर्फबाट श्रीमती जनका पौडेल, छोरी समिता पौडेल कार्की, ज्वाइँ सुभाष कार्की, छोरी शान्ति पौडेल थापा, ज्वाइँ नारायण थापा र छोरा दिपेन्द्र पौडेल।
घटनाको प्रत्यक्षदर्शी एवं धादिङ त्रिपुरा बाराई महिला समूहका अध्यक्ष बबिता मल्लले घटनाको विवरण एवं उद्धार कार्यलाई यसरी सम्झिनुहुन्छ।
यो घटना घट्यो असोज 1 गते 12:40 बजे। त्यो समयमा म यही स्थानमा थिएँ, लाइभ नै मैले देखेको हुँ र बिरामीलाई पनि गाडीमा हाल्ने समेत हामीले नै गरेका हौँ। त्यो दिन मेरो यहाँ ट्रेनिङ चल्दै थियो मेरो समूहबाट। गुहार गुहार भनेको आवाज आयो, त्यसपछि हामी यहाँ आयौँ, गेट बन्द थियो, हामीले गेट खोल्न सकेनौँ। एकजना सर आएर बाँस लिएर सानो गेट खोलेर भित्र पस्यौँ। जुन यो तार चाहिँ लाइभ हजुरले देख्न सक्नुहुन्छ, त्यो तार नै यस्तो बरन्डामा भित्र लत्रिएको अवस्थामा र बुवाले चाहिँ यस्तो उठाएर फाल्न लाग्नु हुँदाखेरि चाहिँ उहाँलाई करेन्ट लागेको हामीले प्रत्यक्ष देख्दा चाहिँ उहाँको हातमा जलेको, यस्तोमा जलेको देखेको थियौँ होइन। गाडीमा हाल्ने क्रममा हामीले नै एउटा क्रेटा गाडी रोकेर चाहिँ हस्पिटल पठाएका थियौँ। यो चाहिँ एकदमै लापरवाही हो। विद्युत अफिसले समयमा विद्युत फोन उठाउँदैन, काहीँ विद्युत सर्ट भएर हामीले कल गऱ्यौँ भने पनि फोनै उठाउँदैन। अब यसमा राज्यले जिम्मेवारी लिने हो कि स्थानीय सरकारले लिने हो कि प्रदेश सरकारले लिने हो कि विद्युत अफिस अथवा इन्टरनेट कम्पनीहरूले लिने हो? उहाँहरू पीडित पक्षलाई चाहिँ क्षतिपूर्तिको लागि चाहिँ कुन कुन निकायले पहल गरिदिनु पर्ने हो? महिला सञ्जाल पोखरा सबैदाम पनि यहाँहरूको लागि सधैँ साथ र सपोर्टमा रहने र क्षतिपूर्तिको लागि आवश्यक पहल गरिदिनु हुन पनि सम्बन्धित सम्पूर्ण निकायहरूमा चाहिँ अनुरोध गर्दछु।
पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पारीले अहिले पोखरा ग्रिन ट्री होइन, अव्यवस्थित पोलका कारण ब्ल्याक ट्रीको रूपमा चिनिन थालेको भन्दै अव्यवस्थित तार हटाउन र सम्बन्धित निकायको लापरवाहीका कारण दुःखद घटना घटेकाले क्षतिपूर्ति दिलाउनका लागि आफूहरू लाग्ने बताउनुभयो।
जिम्मेवार निकाय हो, त्यसले आफ्नो तारहरू व्यवस्थापन गरेर राख्नुपर्छ होला। हामीले हरेकले चलाउने टेलिफोनका तारदेखि लिएर हामीले नेटसम्मका भनेको हामी सम्पूर्ण जनताहरूले पैसा तिरेर चलाएको त आखिरमा व्यवस्थापन त उनीहरूको हुनु पर्यो नि। अहिले हेर्ने हो भने लेक साइड पनि सम्पूर्ण पोखराभरि ब्ल्याक ट्रीको उपनामले चिनिन लागिसक्यो। हरिया रुखभन्दा काला रुख बढी हुन थाल्यो होइन। अवश्य पनि पोखरा पर्यटन परिषद यसमा कहाँ जानुपर्ने यहाँहरू सँगसँगै हातमाले गर्दा अगाडि बढ्नेछौँ भने अबको अभियान भनेको ब्ल्याक ट्री हटाउ अभियानमा हामी लाग्नेछौँ। हस्, धन्यवाद।
वातावरण संरक्षणका लागि महाअभियानका अभियन्ता एवं नागरिक समाज कास्कीका संस्थापक रामबहादुर पौडेलले आफूहरू फोहोर व्यवस्थापन एवं अव्यवस्थित तारहरू हटाउने काम गर्ने गरेकोमा यो घटनाले सफाई अभियन्ता नै जोखिममा रहेको महसुस भएको सुनाउनुभयो। उहाँले ज्यान गुमाएका परिवारलाई शीघ्र रूपमा उचित क्षतिपूर्ति दिँदै यस्ता जोखिममा पार्ने तार हटाउनका लागि जिल्ला प्रशासन कार्यालय कास्कीको ध्यानाकर्षण गराउनुभयो।
लगायत इन्टरनेट प्रदायक संस्थाहरूको जुन लापरवाहीको कारणले गर्दाखेरि यो दुर्घटना हुन गएको हो। यो दुर्घटनाको जिम्मेवार सम्बन्धित पक्षले लिनुपर्छ। को हो त्यसको छानबिनले बताउने कुरा हो, अनुसन्धानले बताउने कुरा हो। र कथम कदाचित हामी बाटोमा हिँडिरहेको बेलामा एउटा हामी सामाजिक अभियन्ता भइसकेपछि यो तारहरू हटाएर हाम्रा दिदीबहिनी दाजुभाइहरू वा बाआमालाई असर नपरोस् हामीले तार हटाउने गर्थ्यौँ। त्यो बेलामा अब हामी आफै पनि जोखिममा पर्ने प्रबल सम्भावना रहेको हुनाले यस्ता दुर्घटना हुन नदिनको लागि पनि हामी सबैको दबावको आवश्यकता छ। त्यो दबावको लागि र दबाव सृजनाको लागि गर्नको लागि हामी तमाम जसले हामी नाम राखेका छौँ ती लगायत ती सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट पनि हामी सरकारको सर्वप्रथम त जिल्ला प्रशासन कार्यालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ र ती सम्बन्धित निकायका व्यक्तिहरूलाई, जिम्मेवार व्यक्तिहरूलाई जवाफदेही र उत्तरदायी बनाउने गरेर उनीहरूलाई क्षतिपूर्तिको लागि पनि जवाफदेही बनाउने गरेर यो प्रक्रिया अगाडि बढाउनुपर्छ भन्नको लागि पनि हामी हरदम प्रयत्नरत छौँ भन्दै यस्ता गतिविधिप्रति हामी रमिते होइन कि हामी तमासे होइन कि अब खबरदारी गर्नुपर्छ, केही न केही बोल्नुपर्छ भनेर म तमाम दिदीबहिनी दाजुभाइ लगायत पर्यटन व्यवसायी साथीहरूमा हार्दिक अपिल गर्न चाहन्छु र यसको छानबिनसहित उचित क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ। यति नै हो। धन्यवाद छ, नमस्कार।
पोखरा 6 का जनप्रतिनिधि वडा सदस्य पवित्रा थापाले पीडित परिवारको न्याय तथा अव्यवस्थित तारको समाधानका लागि वडा कार्यालय लागि पर्ने बताउनुभयो।
यो दुःखद घटना घट्नु चाहिँ जहाँ पनि यो घट्नु चाहिँ एकदमै दुःखद र दुःखद छ। यसमा चाहिँ पौडेल परिवार उहाँहरूसँग साथसाथै हामी स्थानीय सरकार जहाँ जुन निकायमा जानुपर्ने हो हामी सँगसँगै छौँ। कहाँ कहाँको ढोका ढकढकाउनु पर्ने हो, कहाँ आवाज उठाउनु पर्ने हो, कहाँ कम हुन्छ, हामी सँगसँगै हुन्छौँ भनेर तपाईँहरू एक्लै हुनुहुँदैन यो दुःखद घटनामा, हामी पनि तपाईँहरूको साथमै छौँ र स्थानीय सरकारले चाहिँ के कस्तो खालके कारबाही होइन, स्थानीय तहबाट कुन लेभलको कारबाही अगाडि बढाउनुपर्छ, हामी हजुरहरूको साथमा छौँ भन्दै बिदा हुन्छु।
रेवान पोखराका पूर्व अध्यक्ष पनि स्थानीय भीमसेन भुजेलले नेपाल विद्युत प्राधिकरणलाई एक हप्ता अगाडिदेखि नै आफूहरूले तारमा आगलागी भएको र दुर्घटना हुन सक्ने भन्दै समाधानका लागि आग्रह गर्दा पनि वास्ता नगरेका कारण यस्तो घटना भएको बताउनुभयो। उहाँका अनुसार केही दिन अगाडि पोलमा टाँगिएका फाइबर तारमा आगलागी भएको थियो। यसको समाधान गर्न विद्युत प्राधिकरणलाई पटक पटक फोन गरेर आग्रह गरिएको थियो।
जुन यो घटना घट्यो, यो लापरवाहीको कारण घटना घटेको मैले बुझ्दछु। विद्युत त्यस घटनाभन्दा केही बेर अगाडि नै हाम्रा यहाँका मानिसले देखेर विद्युत अफिसलाई खबर गर्दाखेरि करिब पनि 100 मिटर तार चढेर तार आगो दौडिराखेको देखेपछि खबर गर्दा उनीहरूले टेर पत्ता लगाइदिएनन्। त्यस हुँदाहुँदै केही समय पछाडि हाम्रो दाइ तल गएर यसरी आउँदाखेरि यसरी आफ्नै घर आँगनमा ढल्न पर्ने परिस्थिति यो कसले गर्यो? यो राज्यले एकदमै, यो स्थानीय सरकारले पनि चासो नलिने र यो तार यसरी बस्दाखेरि यहाँका युवाहरू एकदम उत्तेजित र आवेगको आश आइरहेका छन्। आज लास चाहिँ हस्पिटलको बेडमा, मणिपाल हस्पिटलको लास घरमा राखेर आएका छौँ। अब उहाँको छोरी अमेरिकाबाट आज सम्भवतः आज बेलुकासम्म आइसक्नुहुन्छ, भोलि हाम्रो दाह संस्कार गर्नुपर्नेछ। त्यसभन्दा अगाडि आज बिहान मात्रै भरत दाई हामी सबजना बसेर एउटा यो मानिसमा पर्न गएको अकल्पनीय क्षतिलाई हामीले एउटा यो जनमानसमा पुर्याउनु पर्छ यसरी भनेर हामीले आज एउटा पत्रकार सम्मेलन यहाँहरू आइदिनु भयो। मैले के भन्छु भन्दाखेरि यहाँको अझै पनि राज्यले जिम्मा लिँदैन र यसरी घरको घरमुनि जस्ता पाता छ माथि यसरी काला तार तान्दैन, भोलि कतिको जनाको ज्यान जाने हो। यस्ता खालका घटनाहरू राज्यले छिटोभन्दा छिटो जिम्मा लिएर अब पर यो घटना त घट्यो, यसलाई कसरी समाधानको उपायहरू खोजिएन भने अवश्य हामी जनमानसहरू आत्तिएर पिल्सिएर बस्नु एकदम दुःखदायी हुन्छ। र यहाँका युवाहरू एकदम उत्तेजित भएर यो तार सम्पूर्ण काट्नुपर्छ काट्नुपर्छ भन्दा मैले रोकिराखेको छु। कुनै पनि काम सार्वजनिक काम हामीले काम गरेर बुद्धि पुर्याएर काम पहिला मिडिया गरौँ, सम्पूर्णले साथ दिनुहुन्छ र यहाँको जनभेलाले साथ दिनुहुन्छ। दुःखमा परेको परिवारलाई पनि हामीले सुखमा लान सकिन्छ र अब खालका यस्ता घटनाहरू नघटोस् भन्नका लागि यहाँहरू सम्पूर्णलाई बोलाएर हामीले सहयोग मागेका। पक्कै पनि यहाँहरूले यो सम्पूर्ण पोखरेल जनमानसमा पुगेर यसलाई एउटा सकारात्मक दिशामा लगेर आज यो भइरहेको यो शोक सभालाई नै उहाँहरूलाई एकदम सान्त्वना दिने र एउटा राम्रो मलमपट्टि होस् भन्ने चाहनाले नै आज हामीले यो काम गरेका हौँ। र म भीमसेन भुजेल, म यो अब यहीँ लेक साइडवासी हुँ र म एउटा कार्यपालिका पनि सदस्य हो। नीतिगत भन्दा त स्थानीय सरकारले पनि जिम्मा लिएको स्थिति छैन, सिडिओले पनि जिम्मा लिएको स्थिति छैन, विद्युत उसले पनि जिम्मा लिएको, सम्पूर्णले म कसैले पनि भन्दैन। यसरी घरमाथि यसरी पासो थाप्दै जाने हो भने भोलि बैदामका युवा सम्पूर्ण मरेर यो तार काट्नुपर्ने बाध्य हुन्छ। यसलाई हामीले चेतावनी भनौँ कि यसलाई सुझाव भनौँ, त्यसरी लिइदिनुहोस् र अन्यथा यो परिवारलाई छिटोभन्दा छिटो राहत दिएर यसलाई कसरी हुन्छ एउटा सान्त्वना दिने वातावरण बनाओस् भन्दै म यहाँहरूसँग यो दुई शब्द राख्न चाहन्छु। हस्, धन्यवाद।
पोखराका अग्रज पर्यटन व्यवसायी गणेशबहादुर भट्टराईले एक असल अभिभावक गुमाउनुको पीडा आफूहरूले भोगेको भन्दै आगामी दिनमा यस्ता घटना हुन नदिन, यस्ता दुर्घटना हुन नदिन सम्बन्धित पक्ष जिम्मेवार हुनुपर्ने बताउनुभयो।
लापरवाही, नेपाल सरकारको सम्बन्धित निकायहरूको लापरवाहीका कारणले गर्दा एकजना हाम्रो अग्रज दाइले अकालमा आफ्नो ज्यान गुमाउनु पर्यो होइन। यसको कुनै यो परिवारले जुन चाहिँ गुमाएको छ त्यो चाहिँ फर्केर आउँदैन। तर पनि यस्ता घटनाहरू नदोहोरियोन्, यसको क्षतिपूर्तिको व्यवस्था पनि होस् भन्नको लागि पनि हामीले सम्बन्धित निकायहरूलाई, चाहे त्यो नेपाल यो विद्युत प्राधिकरण होस् या केबल कम्पनीहरू हुन् या अन्य, यो बिजुलीको अथवा केबलका लाइनहरूलाई व्यवस्थित र सुरक्षित लग्ने भनेको सम्बन्धित कम्पनी र नेपाल सरकारले अनुगमन गर्नुपर्ने। यस्ता भाषा सम्बन्धित वडा, महानगरपालिका होइन र नेपाल सरकार स्वयंले गर्नुपर्ने कुरा नगरेको कुरा कारणले गर्दा आफ्नो घरमै, आफ्नो घर अगाडि नै यसरी एकजना सामाजिक व्यक्तित्वले आफ्नो ज्यान गुमाउनु पुग्नु भएको छ। यो ठुलो क्षति हो। यसको विषयमा सरकारको हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ र घर परिवारको तर्फबाट यसको क्षतिपूर्ति, यसको चाहिँ को लागि पनि उहाँहरूले आफ्नो चाहिँ मागहरू चाहिँ अगाडि बढाउनु भएको छ कानुनी प्रक्रिया। यसमा चाहिँ सरकारको ध्यान जानेछ र सरकारले यसलाई अविलम्ब सुन्नेछ भन्ने हामीले आशा र अपेक्षा।
ढिलो गरी घटना किन बाहिरिएको भन्ने प्रश्नमा मृतकका दाई भरतबहादुर पौडेल यसो भन्नुहुन्छ।
होइन, हामी उपचारमा लगाइराखेका थियौँ। अब खरि काठमाडौँ लाने स्थिति पनि देखिएको थियो। पहिलो दिन लाने भनेको त्यो दिन अप्ठ्यारो भयो, हामीले हेलिकप्टर पाइएन अब त्यो 1 गतेको दिनमा। अनि त्यसपछि अलिक क्रिटिकल स्थिति देखियो, हामीले यहाँ घाँटी छेडेरै सास दिनुपर्ने स्थिति भयो। अनि हामीले ढोकासँग लाने स्थिति बनाउनु पर्छ भने डक्टरहरूले चाहिँ वहीँ राखिदिनु भयो। अनि हामीले 7 8 के अरे 8-9 दिनसम्म त 9 दिनसम्म त वहीँ राखियो। त्यसै 8औँ दिनको दिन त ल राम्रो भयो, लानुपर्ने भयो भन्ने कुरो नि भयो। त्यो दिन पनि फ्लाइटै भएन। अनि भोलिपल्ट त रातिबाट त दाइलाई इन्फेक्सन 10 मिनट लाग्यो होइन, 10-15 मिनटमा हो यहाँ कहीँ पनि हुन्न, सिधै मणिपाल लाग्यो। मणिपालमा सिधै हो नि, अब दाइ त कराउँदै हुनुहुन्थ्यो, पोले पोले अय्या अय्या भन्नुहुन्थ्यो होइन। होसै त्यो गर्दा गर्दै अनि पछि चाहिँ सास चाहिँ गाह्रो भयो। अनि त्यसपछि होइन यो पाइप राख्नुपर्छ भनेर लिएर गयो। हामी चाहिँ यता हेलिकप्टर बुझ्दै थियौँ, हेलिकप्टर चाहिँ उता काठमाडौँमा वेदर राम्रो भएन, नपाउने भएपछि त्यहीँ राख्नै पर्ने भयो। अनि पछि भोलि पर्सि 2-4 दिन चाहिँ त यो हामीले ढोकामा लाने स्थिति बनाउनु पर्छ भनेर उनीहरूले चाहिँ दिएन, नहुन नि हो। अनि पछि 7औँ दिनमा चाहिँ ल लान सक्नुहुन्छ भन्ने कुरो पनि गरेँ। हामी त त्यतै लायो नि, अब इम्प्रुभ भयो। अनि 8औँ दिनको दिन त खै गाह्रो भयो, सकिन्न भन्ने कुरो भयो। अनि 9औँ दिनको दिन त सम्भावनै भएन।
यो तार यहाँ खसेर जलेको कुराहरू।
शरीरमा घाउ कहाँ कहाँ? अर्कोलाई अब मुचुल्का गरे, प्रहरीहरू आयो, मुचुल्का पनि गरेँ। त्यसमा म नि आफै बसेको छु। तार पनि त्यो टुक्राहरू पनि उसले त्यो पग्लेको डढेको त्यो लिएर गएन। अनि अब प्रहरीलाई प्रमाण पनि भनिसकेको छ, भन्नु कुरो जम्मै भनिएकै छ, जाहेरीमा पनि देखिएछ। उनीहरूले मुचुल्कामा पनि मैले भनेपछि हेर यो भोलि कानुनी रूपमा जान्छ, तपाईँहरूले चाहिँ सफा स्पष्ट लेख्नुहोस् है, यताउति नगर्नुहोस् भनेपछि होइन हुन्छ अब हामीले राम्रोसित गरेछौँ भनेर राम्ररी लेखाएर सुनाएको थियो। पढ्नुहोस् भने उनीहरूले पनि पढेँ, मैले पनि हेरेँ, ठिकै छ। के अरे इन्टरनेट प्रदायक कम्पनी हो कि विद्युत हो कि, किन विद्युतको करेन्टले मान्छे मरिरहेछ, तारमा चाहिँ करेन्ट आइरहेको छ, के अरे इन्टरनेटको तारमा करेन्ट आइरहेको छ। करेन्ट पनि अब ठुलो हो नि त, के हुन्छ भने अब यो सिङ्गल तार आयो, फेरि अर्को अर्थिङ हुँदाखेरि डबल हुँदो रहेछ पावर, सानो घरकोमा पनि हुन्छ अरे कि डबल, त्यो पनि हुन्छ अरे सुनेको कुरो है, अब थाहा छैन। अब हाई डेन्सिटी लाइनै आ जस्तो गरेर मान्छे त पुरै यहाँ घाँटीबाट लिएर यहीँसम्म डढाइदिएछ। कसै हात मात्रै गएको भए पनि टेन्सन हुन्थेन, खुट्टा मात्रै गयो भने टेन्सन हुन्थ्यो, मेन पार्टै परेन। अनि अब पोस्टमार्टम गर्दा घाँटीबाटै पुरै समस्या भएर उ भएछ, के अरे शरीरतिर सल्किराखेको छ।
अब दोहोरिन भएन यस्तो समस्या अब नआओस्।
यो त हामीलाई पऱ्यो पऱ्यो, अरूलाई पर्न पनि भएन।
अब एउटा
यसमा चाहिँ सबैले सहयोग गर्यो भने हामीलाई नपरोस् भन्नु पऱ्यो। अब हामीलाई त पऱ्यो पऱ्यो।
कति त बच्चाहरूलाई यस्तो तार त खेलाउन बनाएर बच्चाहरूले लिएर हिँडिरहेका छन्। आज हाम्रै पैसाले किनेर तारले हाम्रै ज्यान
अरू केही छ कि प्रश्न?
प्रश्न भन्दा नि अब अगाडि कसरी जाने भन्ने कुरो चाहिँ निष्कर्ष निकालिदियो भने राम्रो हुन्छ क्या, कसैले जानेछ के गरेछ भने।
हामीले त दुईटालाई अब अहिले प्रहरीलाई अनुसन्धानमा राखियो, अब अनुसन्धान गर्ने, उनीहरूले चाहिँ हामीले कुनले त नि कुन केबुलकोले हो कसले हो भनेर राखियो।
एक दिन बत्तीको तार पैसा तिरिएन भने बत्ती काट्न आउन भ्याउनुहुन्छ उहाँहरूले। एक दिन हामीले केबलको हामीले वाइफाईको पैसा तिर्न एक घन्टा तिरेनौँ भने उहाँहरूले उहाँबाट काटिसक्नुहुन्छ।
ल
र हामी दोहोऱ्याएर गएर हामीले बिन्ती बिसाएर हामीले उहाँहरूलाई नमस्ते भनेर हामीले जोड्नुपर्छ।
ल अब के अरे तपाईँहरू आइदिनु भएकोमा एकदम हामी चाहिँ खुसी छौँ होइन।
अब तपाईँहरूले यसको छानबिन गर्नै पर्छ, यसको छानबिन गर्नै पर्छ।
उहाँ यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लायो।